प्रोफेसर नमस्कार।
नमस्ते।
आरामै हुनुहुन्छ?
एकदमै ठिक छु।
कस्तो छ अहिलेको दिनचर्या?
अहिले अब हामी लगभग सिजनल काम हुन्छ हाम्रो। हेल्थ इन्सुरेन्सको पनि अहिले अलिकति मन्द गति छ, मेडिकेयरको पनि मन्द गति छ र यो हाम्रो समय भनेको चाहिँ व्यक्तित्व विकास र व्यवसायलाई मजबुत बनाउने, आफ्नै त्यो प्रोफेसनल डेभलपमेन्ट भन्छ नि, हो त्यस्तोको लागि हामी काम गरिरहेछौँ अहिले चाहिँ।
अब आज त्यसमै अलिकति जोडौँ, यो इस्टेट प्लानिङ भन्ने चाहिँ छ। अब हाम्रो समुदायको कति मान्छेलाई यसको खास के हो, यसको उपयोगिता, यसको प्रयोग कसरी गर्ने भन्ने थाहा नहुनु पनि सक्छ कतिलाई। त्यसबाट हामी सुरु गरौँ न आजको संवाद।
ए हुन्छ हुन्छ। इस्टेट प्लानिङ भनेको चाहिँ म एकदम सजिलो भाषामा यसलाई ल्याउँछु ल। जस्तै मानौँ कि एकजना व्यक्ति हुनुहुन्छ राम भन्ने, र राम चाहिँ एकदमै अब नाइस गाई होइन, तर उहाँ चाहिँ वर्किङ क्लासको मिडल क्लासको मान्छे हुनुहुन्छ, उहाँ चाहिँ मध्यमवर्गीय। र उहाँको चाहिँ बिस्तारै चिनजान बढ्यो एकजना सीता भन्ने महिलासँग। सीता महिला चाहिँ, सीता जो हुनुहुन्छ उहाँ चाहिँ एकदमै अप्पर क्लासको, उच्च वर्गको, खानदान वर्गको हुनुहुन्छ सीता। उहाँहरूको प्रेम बढ्यो, पछि गएर उहाँहरूको विवाह भयो र कानुनी हो, कानुनी विवाह भयो, सबै कुराहरू यता पारम्परिक सबै उहाँहरूको विवाह भएर चाहिँ कानुनी कागजपत्रहरू सबै उहाँहरू चाहिँ भयो भन्नाले लिगली भनौँ न उहाँहरूको सबै डकुमेन्ट्स भयो भन्नाले यता वैधानिक पनि भयो, कानुनी पनि भयो, सबै कुराहरू भयो र उहाँहरूको जीविको अब सुरु भयो दुईजनाको।
वैधानिक पनि भयो, व्यवहारिक पनि भयो,
र यसरी चल्दै जाँदाखेरि उहाँको विवाह मार्फतमा चाहिँ सीताको माइतीतिरबाट धेरै सम्पत्ति आयो, किनभने राम चाहिँ मध्यमवर्गीय, उहाँको खासै त्यस्तो थिएन, तर सीताको मार्फतबाट धेरै सम्पत्ति आयो उहाँहरूको र जीविको एकदम राम्रो उहाँहरूको यस्तो मेलमिलाप चल्दै गयो। दुईजना बच्चा बच्ची भयो उहाँहरूको, चल्दै थियो। जब सीताको उमेर 40 भयो, उहाँको अचानक देहान्त भयो। मैले सरलाई नै सोधेँ, अब सीतासँग आएको जुन सम्पत्ति छ त्यसको हकदार चाहिँ को हुन्छ?
अब अमेरिकाको कानुन त फरक छ होइन त्यसमा, जस्तै नेपालतिरकै अथवा
मैले अमेरिकाको सन्दर्भमा बोलिरहेको छु।
जसको सम्पत्ति उसकै हुन्छ होइन,
भनेपछि सीता चाहिँ अब उहाँको देहान्त भयो, अब त्यो सम्पत्ति चाहिँ कसको हुन्छ त?
जसको थियो त्यसकै हुन्छ अथवा त सरकारले लान्छ।
अब के हुन्छ भने यो कानुनी रूपमा चाहिँ म हुन चाहिँ वकिल होइन, यहाँ सबैलाई म जानकारी गराउन चाहन्छु, म वकिल होइन। म जुन मैले यो जानेको कुरा शिक्षाको क्रममा यहाँहरूलाई म जानकारी गरेर आएको छु आज, र मैले अनुभव गरेको कुराहरूलाई, र म अझै पनि भन्दैछु, म कुनै पनि लिगल हैसियतले, कानुनी हैसियतले कसैलाई पनि म यो एडभाइस गर्न सक्दिनँ, तर एउटा अनुभव म आज जानकारी गराउँदैछु। र मैले बुझेअनुसार चाहिँ के हुँदो रहेछ त्यो भने चाहिँ सीता र राम उहाँहरूको वैवाहिक सम्बन्ध भएको, कागजी रूपमा पनि श्रीमान श्रीमती भएकोले अब यो सम्पत्ति नानीहरू त अब नानीहरू नै भइहाले र अब उहाँको श्रीमान रामको हुँदो रहेछ। अब रहेको जुन सम्पत्ति छ सीता मार्फत आएको सम्पत्ति त्यो रामको हुँदो रहेछ। अब फेरि मैले हजुरलाई के प्रश्न गर्न लागेँ भने अब सन्दर्भ फेरि यसलाई कन्टिन्यू गरौँ। अब रामले जति कोसिस गरे पनि दुईजना नानीहरूलाई,
भनेको नेपालको कानुनमा चाहिँ विवाह गरेपछि श्रीमान श्रीमतीको सम्पत्ति चाहिँ हुन्थ्यो, यहाँ पनि त्यही छ।
हजुर यहाँ पनि त्यही हुँदो रहेछ, तर उहाँहरूले अरू कुनै पनि कागज थिएन, जस्ट श्रीमान श्रीमती मात्रै हुनुहुन्थ्यो। र श्रीमान श्रीमती मात्रै भएको अवस्थामा चाहिँ श्रीमतीको देहान्त भयो भने त्यो रहेको सम्पत्ति चाहिँ अरू कुनै कागज बनाएको छैन, अब स्वतः उहाँको श्रीमानको हुँदो रहेछ।
अथवा श्रीमान बित्यो भने श्रीमतीको हुन्छ।
श्रीमान बित्यो भने श्रीमतीको हुँदो रहेछ। र यहाँ चाहिँ अब के भयो, सीताको देहान्त भएकोले रामको भयो। अब रामले धेरै कोसिस गर्नुभयो अब सानो बालबच्चाहरूलाई हुर्काउनको लागि। र विष्णु सर के हुँदो रहेछ भने कहिले पनि बाउ आमा बन्न सक्दो रहेन रहेछ। आमा भनेको आमा नै हो, कहिले पनि बाउ आमा बन्नु सक्दैन रहेछ। र रामले जति नै कोसिस गरे पनि नानीहरूलाई अब आफूले भने जस्तो उहाँहरूले रेखदेख गर्न सक्नु भएन। र उहाँले फेरि अर्को व्यक्तिसँग विवाह गर्नुभयो, राधा भन्ने एकजना महिलासँग बिहे गर्नुभयो। र अमेरिकाको कानुन अनुसार यदि उहाँ अब वैवाहिक होइन, किनभने उहाँको श्रीमती त गइसक्नुभयो नि त, अब वैवाहिकमा हुनुहुन्न, सम्बन्धमा हुनुहुन्न भने उहाँले फेरि बिहे गर्नु पाउनुहुन्छ र पाउनुभयो। र कागजी रूपमा अब राधा र राम फेरि श्रीमान श्रीमती हो, होइन, कानुनी रूपमा उहाँहरू श्रीमान श्रीमती हो, बाहिर सांस्कृतिक रूपमा पनि उहाँहरू श्रीमान श्रीमती हो,
पहिलो बितेपछि दोस्रो चाहिँ बिहा गरेको।
दोस्रो बिहा गरेको हो। र उहाँहरूको फेरि राम्रै अब जीविको चल्दै गयो।
दुवैजनाको राम्रो भयो, दुईजना बच्चा छन्। बिचमा गएर फेरि अर्को बच्चा जन्मियो राधापट्टिबाट। तर अचानक के भयो भने जब रामको उमेर 50 भयो, उहाँको पनि त्यसरी नै देहान्त भयो। अब फेरि विष्णु सरलाई मैले क्वेसन सोधेँ कि अब रामसँग भएको जुन सम्पत्ति थियो त्यो कसको हुन्छ?
श्रीमतीकै भयो,
श्रीमतीको, राधाको भयो। तर त्यसको जुन सुरुवात चाहिँ कहाँबाट हो त? त्यसको स्रोत चाहिँ को हो त? को हो त?
पहिलाको श्रीमतीको भयो, माइतीबाट ल्याएको भयो, सीताको हो।
सीताकोबाट आएको हो। अब प्रश्न यहाँ छ सर, राधा अब त्यो खासै भन्नुपर्छ हामीले सरर देख्दाखेरि त सीताको नानीहरूले लानुपर्ने हो नि त सम्पत्ति, तर कसको पासमा गयो त? राधाको। अब सीताको नानीहरूले त्यो सम्पत्ति पाउनलाई के गर्नु पर्यो? राधासँग माग्नु पर्यो। राधाले के भन्ने बित्तिकै दिएले नि त त्यो सम्पत्ति,
कानुनले के भन्छ भन्ने हो।
होइन? दिन पनि सक्लिन्, नदिन पनि सक्लिन् नि त। दिन भने त दिन सकिहाल्यो, दिनन् भने चाहिँ के त? अब झगडा गर्नु पर्यो नि कान्छी आमासँग, होइन? र यो सबै कुराहरू समेट्नको लागि चाहिँ यदि सीताले रामसँग बिहे गर्ने बित्तिकै यदि प्रपर इस्टेट प्लानिङ गरेको थियो र 50-40% ठुलो नानीको, 40% सानो नानीको, 20% हस्बेन्डको, श्रीमानको भनिदिएको थियो भने राधाले 20% मात्रै पाउनेवाला थिइन् र 40-40 त आफ्नै नानीहरूले पाउनेवाला थिए नि त। तर त्यो कागज भएको थिएन। र यो जुन झगडा छ नि, त्यो झगडाबाट अब त्यो क्लिन कट बनाउनको लागि र कानुनी रूपमा नै त्यो सम्पत्ति चाहिँ त्यो विभाजन गर्नुको लागि जुन गरिने कानुनी प्रक्रिया छ त्यसलाई नै इस्टेट प्लानिङ भनिँदो रहेछ।
भनेको यो भवितव्य जसलाई पनि पर्न सक्छ, त्यसकारण आफ्नो सम्पत्तिको उत्तराधिकारी को हो भन्ने कुरो यहाँ पहिला आफूले नै छिनोफानो गरेर जाउँ, त्यसलाई इस्टेट प्लानिङ भन्नु पर्यो।
पर्नु सक्छ, आफैले छिनोफानो गर्नु पर्यो, इस्टेट प्लानिङ भनिँदो रहेछ।
अब त्यो त हाम्रो कम्युनिटीमा त्यति छैन चलन, होइन अहिले
यो बिल्कुलै कम्युनिटीमा छैन र अहिले एकदमै अपरिहार्य भएर आएको छ, एकदमै अपरिहार्य भएर आएको छ अहिले।
कस्ता व्यक्तिलाई चाहिँ अब
अब यो हुन चाहिँ आवश्यक चाहिँ जसलाई पनि पर्छ, तर विशेष गरी जसको अलिकति सम्पत्ति वृद्धि भइरहेछ उहाँहरूलाई झन् एकदमै आवश्यक छ, तुरुन्तै गर्नुपर्ने जुन अर्जेन्सी भन्छ नि, हो त्यो अर्जेन्सी चाहिँ उहाँहरूलाई छ। विशेष गरी यो मैले चाहिँ किन यो आवश्यकता र अति आवश्यक देखिरहेको छु भने अहिले कतिजना दाजुभाइहरूलाई चाहिँ यहाँबाट डिपोर्टेसन, कानुनी अब समस्याले गर्दा डिपोर्टेसन परिरहनु भएको छ र त्यो डिपोर्टेसन पर्ने जो व्यक्ति हुनुहुन्थ्यो उहाँको नाममा चाहिँ यहाँ सम्पत्ति थियो, होइन? उहाँ डिपोर्टेसन भएर जानुभयो, यहाँको सम्पत्ति के गर्ने त? अब समस्या पऱ्यो नि।
त्यो कसको हुन्छ त्यो सम्पत्ति? सरकारको?
अब अहिले कागजी कुराहरू कोही छैन, त्यो 100% उहाँकै नाममा थियो भने त त्यो प्रोबेट भन्छ यहाँको भाषामा चाहिँ, जुन चाहिँ कोर्टले पहिला त अब सिटीले अथवा कोर्टले टेकओभर गर्ने अनि लयरहरू हायर गराइदिने, धेरै लम्बाइको प्रोसेसहरू गरिदिने, त्यो प्रोसेसलाई चाहिँ प्रोबेट भन्छ। प्रोबेटमा जान पनि सक्छ त्यो प्रक्रिया। र त्यो गर्नुबाट चाहिँ बच्नको लागि अब यो जुन इस्टेट प्लानिङ छ यसमा पावर अफ एटोर्नीहरूदेखि लिएर धेरै कुराहरू पर्दो रहेछन्, जस्तै लास्ट will and testament भयो, फाइनेन्सियल पावर अफ एटोर्नी भयो, नानीहरूको गार्डियनसिप, उहाँको चाहिँ अब रेखदेख गर्नुको लागि गार्डियनसिपको कुराहरू आउँदो रहेछ, हेल्थ केयर सरोगेट डेजिग्नेसन हुँदो रहेछ, advance directive, living will, HIPAA authorization, revocable living trust, children's trust, pet trust, assignment of personal property, यो सबै कुराहरू चाहिँ स्वतः एउटै प्याकेजमा आउने सम्भावना हुँदो रहेछ क्या। यो चाहिँ गर्नु आवश्यक रहेछ।
अब यो कतिको झन्झटिलो छ र हाम्रो समुदायलाई कतिको आवश्यकता छ यो?
यो एकदमै झन्झटिलो छैन रहेछ। मैले आफैले पनि काम गरेर यो गरेँ। जस्तै अब म कानुनी कुनै लयर होइन, वकिल होइन, मैले काम गर्नु मिल्दैन, मैले यो खासै भन्नुपर्छ भने कसैलाई परामर्श गर्नु पनि मिल्दैन। आज यो त एउटा एजुकेसन सेसन हो, होइन, यो शिक्षाको लागि मात्रै हो। र यदि कसैले चाहनुभयो भने मैले जो कानुनी यो सबै प्रक्रिया गरिदिने हुनुहुन्छ उहाँहरूलाई हामी रेफर गरिदिन्छौँ, ल तपाईँ यहाँबाट गर्न सक्नुहुन्छ। र एकदमै सहुलियत दरमा हुँदो रहेछ यो कामहरू र सजिलो रहेछ, आजको आजै गर्न पनि सकियो र प्रक्रियाहरू एकदम सजिलो रहेछ।
अर्को यो प्रोबेट भन्ने छ होइन?
प्रोबेट एभोइडेन्स, प्रोबेट एभोइडेन्स भनेको चाहिँ अघि मैले भनेको जस्तै जसको चाहिँ अब कतिजना त हाम्रो समुदायमा अथाह सम्पत्तिहरू अहिले कमाउन थाल्नु भएको छ नि त अमेरिकामा पनि, होइन, धेरै धेरै सम्पत्तिहरू भएको छ। अब त्यो चाहिँ उहाँहरूले प्रपर तरिकाले चाहिँ सही तरिकाले अहिले नै उहाँ जीवित हुँदै बाँडफाँड गर्नु भएको छैन भने उहाँको अचानक देहान्त जहिले पनि हुनसक्छ नि, के को कुरो को पो यहाँ त ग्यारेन्टी छ र, होइन। त्यो अवस्थामा चाहिँ के हुँदो रहेछ भने अब यहाँ त परिवार झगडा गर्ने सम्भावना भयो नि, हो त्यो झगडा गर्ने सम्भावना चाहिँ तुरुन्तै यो चाहिँ कोर्टमा पुग्दो रहेछ कुरो। जब त्यो कोर्टमा पुग्ने बित्तिकै भएभरको सबै चल अचल सम्पत्ति सबै फ्रिज भयो, अब कसैले चलाउनु पाएन, ब्याङ्क अकाउन्ट पनि चलाउनु पाएन, त्यो भएको जग्गाहरू बेचबिखन गर्न पनि पाएन त्यो प्रोबेटमा गएपछि। अब कानुनी प्रक्रिया सुरु हुन्छ होइन, र यो प्रक्रिया एकदमै लामो हुन्छ। र यो प्रोबेट एभोइडेन्स भनेको चाहिँ यो कोर्टको प्रक्रिया र त्यो लम्बाइ प्रक्रिया जुन छ सम्पत्तिको त्यो विभाजन गराउने सम्बन्धमा यो नहोस् भनेर गरिने जुन कागजपत्रहरू छ, कानुनी कागजपत्र, त्यसलाई भनिन्छ प्रोबेट एभोइडेन्स।
भनेको तपाईँहरूको भुटानमा कस्तो हुन्छ मलाई थाहा भएन। जस्तै नेपालको कानुनमा चाहिँ मैले बुझेअनुसार, मलाई पनि त्यत्रो धेरै कानुनको जानकारी त भएन, बाबुआमाको सम्पत्ति बाबुआमाले अरूलाई नदिए बाहेक भनौँ न, जस्तै शेषपछिको बकस भन्ने छ, शेषपछिको बकस कसैलाई नदिएको बाहेकमा त्यो सम्पत्ति स्वतः छोराछोरीको हुन्छ होइन।
हजुर। हो।
त्यसपछि नजिकको हकदारको हुने भयो, कसले क्रिया गर्छ त्यसपछिको त्यो भन्ने भयो, अब अलिक पाटो होला।
हजुर। हो।
तर शेष पछिको बकस भनेर होइन, म मेरो शेषपछि यो मेरो सम्पत्ति फलानुले खान्छ भनेर नतोकेसम्म त्यसको सम्पत्ति उसको छोराछोरीको अथवा हकवालाको हुन्छ।
हकवालाको हुन्छ, हुँदैन, त्यस्तो हुँदैन।
तर यहाँ अमेरिकामा त्यो कानुन रहेन।
यहाँ चाहिँ आफैले कसलाई चाहिँ दिने भनेर त्यो तोकेको हुनु पर्यो। अथवा यदि त्यो सम्पत्ति छ भने पनि छोराछोरीले लिनको लागि उसले धेरै अब प्रक्रियाहरू पुरा गर्नु पर्यो।
जस्तो अब अहिले चाहिँ के गर्नु पर्यो त्यसको लागि चाहिँ? आम सम्पत्ति, तपाईँको सम्पत्ति छोराछोरीकोमा जाओस्, भोलि केही भवितव्य पर्ला होइन, कसलाई के थाहा छ, त्यो घर जग्गा अथवा ब्याङ्कको सम्पत्ति अथवा सेयरहरू जति पनि छ त्यो चाहिँ शेषपछि चाहिँ आफ्नो सन्तानलाई जाओस् भनेर चाहिँ के गर्नुपर्ने हुन्छ अहिले चाहिँ?
हजुर। एउटा चाहिँ अब मलाई जुन अनुभव भएसम्म मलाई सिकाइए अनुसार चाहिँ मेरो अनुभवको कुरामा चाहिँ एउटा चाहिँ रिभोकेबल लिभिङ ट्रस्ट बनाउनु पर्दो रहेछ। भएभरको जायदाद सबै सम्पत्तिहरू त्यहाँ राखिदिने, अनि अर्को विल बनाउनु पर्दो रहेछ। त्यो जुन अघि मैले भने रिभोकेबल लिभिङ ट्रस्ट, त्यो भनेको ट्रस्ट भयो होइन। ट्रस्टमा राखिसके पछाडि त्यो अर्कोले अब यताउता गर्ने कुरो भएन। र विल भनेको चाहिँ अब निर्देशन, विल भनेको चाहिँ निर्देशन, त्यो कोर्टलाई विल भनेको सम्पत्ति त्यहाँ गएर बस्यो एक ठाउँ होइन। ट्रस्ट के अरे विल भनेको चाहिँ अब निर्देशन हो, कोर्टलाई निर्देशन, मेरो त्यो ट्रस्टमा भएको सम्पत्ति फलानु फलानु फलानुलाई यति प्रतिशतको रूपमा जाओस्, अथवा यति यति रकम तोकिन्छ भने यति यतिमा जाओस्, यसरी तोक्ने प्रक्रिया हुँदो रहेछ। Will and trust गर्नु पर्यो।
अब यो इस्टेट प्लानिङकै फेरि फर्क्यौँ, यो आफैले गर्न सकिन्छ अथवा वकिल नै हायर गर्नुपर्छ? र अहिले हामीले जुन प्रसङ्गको कुरा गऱ्यौँ नि, यो सबै आफैले गर्न सक्ने हो, कहीँ अनलाइनमा गएर फर्म भर्ने अथवा कुनै सरकारी अड्डामा गएर निवेदन दिने अथवा वकिल नै हायर गर्नुपर्ने हुन्छ, एटोर्नी नै चाहिन्छ?
हजुर। यहाँ चाहिँ मैले के गरेँ भने वकिलकामा जाँदा पनि हुन्छ, तर वकिलकामा जाँदा चाहिँ धेरै महँगो। मैले यही जुन अघि मैले गरेको प्रक्रियाहरू मैले गरेका हुन् यी चाहिँ होइन, यो चिजहरू चाहिँ, र यही प्रक्रियालाई मैले लयरकामा गएर बुझ्दाखेरि लगभग 7,000को कुरा आयो। तर यहाँ चाहिँ एकदम सहुलियतमा 600मा हुँदो रहेछ। 600मा यति धेरै डकुमेन्ट्सहरू आयो कि त्यो चाहिँ के छ भने नेट ल भन्ने एउटा फर्म कम्पनी छ, यो चाहिँ अनलाइनमा हुन्छ, हामीले उसलाई रेफर गरिदिन्छौँ।
कसले गर्छ त्यो? कसले गरिदिन्छ?
र यो कम्पनी चाहिँ लुइभिल केन्टकीको हर ग्रुप फर्मसँग सम्बन्धित छ र हामी त्यसलाई रेफर गर्छौँ आधिकारिक, र यसले 50वटा स्टेटमै काम गर्छ।
त्यो आधिकारिकै हो,
र त्यहाँ गइसके पछाडि अब हामीले उसलाई रेफर गर्ने हो, अनि त्यस पछाडि उसले के गर्छ, जो कस्टमर हुन्छ जसले चाहिँ एप्लाई गर्नुहुन्छ, जस्तै म एउटा कस्टमर भएँ, मलाई लिङ्क आउँछ, त्यो लिङ्क खोलेर त्यहाँ मैले आफ्नो आइडी क्रिएट गर्नु पर्यो, अनि पछि भित्र गएर मैले अब पर्चेस गर्नु पर्यो कुन कुन सामानहरू किन्ने, मैले कस्तो कस्तो डकुमेन्ट्सहरू किन्ने, र त्यो डकुमेन्ट्सहरू साइनअप गरिसकेपछि अब मैले मेरो इन्फर्मेसन हाल्नु पर्यो। ती सबै इन्स्ट्रक्सन्सहरू दिएको छ। अनि नेट ल, अनि त्यो इन्स्ट्रक्सन लिएर आफूले जुन जानकारीहरू हालिसकेपछि मैले त्यहाँनिर चाहिँ लयरसँग अथवा त्यहाँको फर्मको मान्छेसँग एपोइन्टमेन्ट लिनु मिल्छ कि, र एपोइन्टमेन्ट लिएर मैले त्यो हाल्न खोजेको कुरो सही भयो कि भएन, यदि मलाई आएन त्यो जानकारी हाल्न भने मैले एपोइन्टमेन्ट लिएर लु मैले जानिनँ मलाई सिकाइदेऊ भन्दा उसैले सिकाइ पनि दिन्छ।
त्यसलाई नेट ल भन्ने हो।
र सबै जुन उसले सिकाइदिएर त्यो भरिन्छ, आफैले त्यसलाई प्रिन्ट गर्ने र छेउमा कोही नोटराइज गर्ने व्यक्ति छ भने त्यो नोटराइज गरेर अब त्यसलाई अपलोड गरे पनि भयो अथवा आफूले त्यतिकै राखे पनि भयो।
मुख्य हाम्रो उद्देश्य चाहिँ तपाईँको सम्पत्ति, तपाईँले कमाएको सम्पत्ति कुनै भवितव्य भयो भने अथवा रेगुलर रूपमै अब मान्छे जन्मेपछि त मृत्यु त हुन्छ, तर अब कतिलाई थाहा नहोला मेरो सम्पत्ति होइन, त्यो भयो भने तपाईँको सम्पत्तिको सुरक्षा अथवा तपाईँको सम्पत्ति भोलि शेषपछि चाहिँ तपाईँले कसलाई दिन चाहनुहुन्छ त्यो इच्छा खुलाउनुहोस् भन्ने नै हो।
हुन्छ। हो। हो हो।
अब झन्झटिलो कतिको हो भन्ने हो।
झन्झटिलो खासै छैन।
तपाईँको आज एप्लाई गर्यो भने यो सबै प्रक्रिया भोलिभित्रमा पुरा भइसक्न सक्छ।
जस्तै अब कुनै व्यक्तिले म इस्टेट प्लानिङ गर्छु भन्यो भने उसले सोझै कहाँ सम्पर्क गर्ने?
अब हामीले गरिरहेको हुँदाखेरि हामीले अब अनुभव भएकोले यो काम यसरी काम गर्नुपर्ने रहेछ भनेर अनुभव भएकोले हामी कहाँमा आउनुभयो भने हामी यो ठाउँमा तपाईँलाई जान सक्नुहुन्छ भनेर रेफर गरिदिन्छौँ।
शुल्क कति तिर्नुपर्छ? महँगो हुन्छ कि?
हामीले केही पनि शुल्क पर्दैन, किनभने हामी लयर होइन, हामी एटर्नी होइन, हामीले शुल्क लिएर यहाँ काम गर्ने त्यो हामीलाई कानुनले नै त्यो दिँदैन। हामीले रेफर गर्ने हो र त्यो ल कम्पनीमा कतिवटा डकुमेन्ट्स तपाईँ किन्ने त्यसमा भर पर्छ। मैले चाहिँ $600 डकुमेन्ट्सहरू किनेको थिएँ र धेरैवटा डकुमेन्ट्स अघि मैले भने लास्ट will testament भयो, फाइनेन्सियल पावर अफ एटर्नी भयो। पावर अफ एटर्नी एकदमै आवश्यक छ, किनभने जस्तै अब हजुर ड्राइभ गर्नुहुन्छ, आफू सेफ ड्राइभर हो भन्ने फिल गर्नुहुन्छ, तर हाइवेमा तपाईँ जब ड्राइभ गर्नुहुन्छ नि तपाईँको साइडको ड्राइभर कस्तो छ तपाईँलाई थाहा हुँदैन नि, आएर ड्याम्मै हानिदियो र भोलि चाहिँ हामी डिसेबल भएर कुनै डिसिसन गर्ने निर्णय गर्ने सक्ने अवस्था भएन भने के गर्ने त?
हुँदैन।
पावर अफ एटर्नी त चाहियो हो। यस्तै कुराहरू चाहिँ हामीले तयार गर्ने हो। र पावर अफ एटर्नी भयो, नानीहरूको गार्डियनसिप। अब हेर्नुहोस्, आजभन्दा लगभग 2 महिना अगाडि यहीँ आयोवामा एकजना पुरुषले जेलबाट निस्कने बित्तिकै स्वयं आउनुभएछ घरमा, आएर श्रीमतीलाई उहाँले एट्याक गर्नुभयो र उहाँले हत्या गर्नुभयो। त्यस पछाडि फेरि आफै पनि सुसाइड गर्नुभयो, आत्महत्या गर्नुभयो, होइन?
सुसाइड गर्नु।
उहाँहरूको नानीहरू सानो छन् भने त्यो नानीहरूलाई कसले टेक केयर गर्ने? अब कानुनी रूपमा त उहाँहरूको त्यो गार्डियनसिप छैन भने, संरक्षण गर्ने त्यस्तो कानुनी रूपमा कसैलाई तोकेको छैन भने कति प्रायः त फोस्टर केयरमा पनि जान्छन् नानीहरू। आफन्तले पनि अब त्यो क्लेम गर्न नमिल्ने अवस्था हुन्छ, तर कति चाहिँ अब आफन्त यो मेरो यस्तो भनेर गर्दाखेरि कोर्टले दिँदो पनि रहेछ, तर कति प्रायः अब त्यस्तो निस्किएन भने त जान पनि सक्छ फोस्टर केयरमा। अब आफन्तले अब हेरिरहनु पर्ने हुनसक्छ के। र यो अवस्थामा अब यो चिल्ड्रेनको गार्डियनसिप तोकियो, त्यस्तै गरेर हेल्थ केयर सरोगेट भयो, एडभान्स डाइरेक्टिभ भनेको चाहिँ अन्तिममा गएर जो बिरामी भएर चाहिँ मलाई कसरी चाहिँ अब यो के भन्छ डेथ, मैले यो पृथ्वी छोड्ने, संसार छोड्ने चाहिँ त्यो अन्तिम कस्तो प्रक्रिया होस् त, मलाई भेन्टिलेटरमा राखियोस् अथवा नराखियोस्, होइन?
जस्तै
हो त्यस्तो धेरैवटा प्रक्रियाहरू, दाह संस्कार कसरी गरियोस्, त्यस्तै गरेर मेरो भएको चल अचल सम्पत्ति कसरी विभाजन गरियो, यो सबै लगभग 6-7वटा डकुमेन्ट चाहिँ मलाई 600मै भयो।
दाह संस्कार कुन रूपमा होस्, महत्त्व चाहिँ आवश्यकता र महत्त्व चाहिँ
एकदमै एकदमै महत्त्व। अब जस्तै अब हाम्रो समाजमा अहिले कतिजना बाबा आमा हुनुहुन्छ नि, उहाँहरूको अहिले कति प्राय अवस्थामा तपाईँले विशेष गरी इन्सुरेन्सको कुरोमा पावर अफ एटर्नी छैन भने बोल्नै दिँदैनन् उहाँको फरमा, होइन? उहाँको बारेमा लागि बोलिदिने मान्छे हुँदै हुँदैन, उहाँसँग सोधेर पनि गर्नुपर्ने हुनसक्छ। अनि यस्ता पनि बाबा आमा हुनुहुन्छ कि बिचराहरू उहाँहरू आफ्नै जन्ममिति पनि भन्न सक्नुहुन्न, आफू बसेको ठाउँ पनि भन्न सक्नुहुन्न। र त्यो अवस्थामा के गर्ने त? पावर अफ एटर्नी त चाहियो। हेर्नुहोस् त, यो महत्त्व चाहिँ एउटै प्याकेजमा हुन्छ, एउटै प्याकेजमा छ।
यो सबै एउटै प्याकेजमा आउने हो। हस्, अर्कोचोटि चाहिँ हामी तपाईँसँग विशेष गरी कुरा गर्दाखेरि यो त सम्पत्तिको चाहिँ हस्तान्तरण कसरी गर्ने, आफ्नो शेषपछि आफ्नो सम्पत्ति चाहिँ कसकोमा जाओस् भन्ने अथवा कसैले च्यारिटीमा दिन मन लाग्ला, कतिपय ठाउँमा त यहाँ त कुकुरलाई दिएको भन्ने पनि सुनिन्छ, होइन, कतिले पार्कलाई दिएको पनि भयो, सरकारलाई दिएको पनि भयो, तपाईँको सम्पत्ति कसलाई दिने भन्ने पनि एउटा भयो।
सम्पत्तिको कुरा भयो, कसरी बाँडफाँड गर्ने, हजुर हो हो हो, पेट यहाँ भन्यो नि, पेट ट्रस्ट, हो हो हो, कसलाई दिने, हजुर
त्यो चाहिँ उमेर पुगेर शेषपछिको कुरा भयो।
हो
जान बच्चा अथवा चाहिँ नाबालक छन् भने उनीहरूको रेखदेखको लागि पनि तपाईँहरूले आफ्नो सम्पत्ति चाहिँ सही समयमा सही त्यसको कानुनी व्यवस्था गरेर जानुहोस् भन्ने एउटा भयो।
हो।
अब अर्को चाहिँ अलिकति विकराल समस्या, जस्तै तपाईँ हाम्रो उमेरहरू, तपाईँ हामी चाहिँ अब अहिले हामी भनौँ न यो 40-50 को बिचमा छौँ। अब हामी 70-80 पुगिसकेपछि चाहिँ हाम्रो सोसाइटी जुन छ नि, त्यो सोसाइटीले त हामी त अब एक्लोपनतिर, जस्तै अब यहाँको कल्चर के हो भने बर्थडेमा आएर ह्याप्पी बर्थडे भन्ने कल्चर हो, त्यस्तोमा हाम्रो सोसाइटी त कसरी बस्छ, त्यो सोसाइटी हाम्रोमा सोसलाइज हुन्छ भन्ने एउटा छ। दोस्रो चाहिँ तपाईँको अहिले त हामीले गुजारा चलाइरहेका छौँ होइन, तर त्यत्रो अहिले केहीलाई छोडेर धेरै मान्छेको त्यत्रो धेरै त सम्पत्ति छैन। त्यस कारणले त्यो उमेरको सुरक्षित प्लानिङ कसरी गर्ने भन्ने कुरामा चाहिँ हामी अर्को हप्ता अर्को रिटायरमेन्ट पालीमा हामी अर्कोचोटि कुरा गरौँला।
भनेपछि रिटायरमेन्ट प्लानिङ भन्न खोज्नु। ओके ओके, हुन्छ,
आजलाई चाहिँ यो इस्टेट प्लानिङ जुन चाहिँ सम्पत्तिको आफ्नो शेषपछि सम्पत्तिको
हजुर हो, कसरी बाँडफाँड गर्ने,
व्यवस्थापन कसरी गर्ने भन्नेमा हामीले कुरा गऱ्यौँ।
हजुर।
तपाईँले समय दिनुभयो। अरू केही छ हामीले छुट्याएको आजको संवादमा?
फेरि पनि यो एउटा एजुकेसन सेसन थियो होइन, र मलाई यो इस्टेट प्लानिङको बारेमा जानकारी राख्ने मौका दिनुभयो जुन मैले अनुभव गरेको छ। र म एटर्नी होइन, म लिगल एडभाइजर होइन, र यो काम मैले गर्नु पनि मिल्दैन, मैले अरूलाई रेफर गरिदिने हो, कोही त्यस्तो इच्छा हुनुहुन्छ भने हो भनिदिने हो।
हामीले थाहा पाएको कुरो भनिदिने हो, कानुनमा यस्तो छ, तपाईँ आफैले आफूले कुनै वकिल खोजेर जान पनि सक्नुहुन्छ,
हजुर, जान सक्नुहुन्छ, तर यो कुरो चाहिँ एकदम महत्त्वपूर्ण हुँदो रहेछ है भनेर एउटा जानकारी मात्रै हो यो।
यो चाहिँ गरिदिनुहोस्।
हजुर,
किन भन्दाखेरि तपाईँको शेषपछि तपाईँको सम्पत्ति कहाँ गइरहेछ भन्ने कुरो तपाईँलाई ढुक्क होस् र नाबालक छन् भने उनीहरूको बिचली नहोस्, होइन, त्यही कुरा हो।
हो, नहोस्, सही कुरो। हजुर, हुन्छ, हजुर, धन्यवाद सर।
हस्, समय दिनुभयो, धन्यवाद, नमस्कार।